खाङ्स युनिभर्सिटीमा तपाईँ प्रोफेसर हुनुहुन्छ।
हजुर, लगभग 4-5 वर्ष भयो म खाङ्स युनिभर्सिटीमा पहिला चाहिँ एज अ प्रोफेसरको रूपमा काम गरिराखेको थिएँ र अहिले रिसेन्टली त्यहाँको हेड अफ the department भएर हेरिराखेको छु।
के पढाउनुहुन्छ तपाईँ त्यहाँ?
यो फरेन स्टडिज डिपार्टमेन्ट, यहाँ धेरै मेजरहरू छन् त्यहाँनिर र विशेष गरेर मैले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, एचआरसँग रिलेटेड सब्जेक्टहरू र त्यो बाहेक पनि अरू बिजनेसका सँग सम्बन्धित विषयहरू चाहिँ मैले हेर्ने गर्छु।
तपाईँ हरेक वर्ष जसो नेपाल आइराख्नुहुन्छ, त्यति विकसित मुलुक साउथ कोरिया र विकास हुन नसकेको देश नेपाल, उताबाट यता झर्दाखेरि कस्तो लाग्छ?
अब साँच्चीकै दुःख लाग्छ, किनभने कुनै समय साउथ कोरियाभन्दा हाम्रो राम्रो थियो, हाम्रो अर्थतन्त्र धेरै राम्रो थियो, पर क्यापिटा इन्कम पनि धेरै राम्रो थियो यहाँनिर। त्यहाँ एकदमै छोटो समयमा 30-40 वर्षमा एउटा मिर्याकलै भयो त्यहाँनिर। साँच्चीकै एउटा संसारलाई चाहिँ एउटा उदाहरण पनि बन्यो कि साउथ कोरिया विकासको हिसाबले, त्यहाँको अर्थतन्त्रको हिसाबले धेरै नै माथि गयो। र त्यो देख्दा र त्यहाँको जति पनि हामीले भौतिक पूर्वाधारहरू देख्छौँ, त्यो लगायत मानव संसाधनको राम्रो व्यवस्थापन भएको र त्यो बाहेक पनि एउटा कल्चर, कोरियन कल्चर होइन, कोरियन ड्रामामा पनि त्यति राम्रो गर्दै आएको छ र त्यो बाहेक अरू अरू सेक्टरमा पनि असाध्यै राम्रो गर्दै आउनुभएको र त्यहाँ एक किसिमले 13-14 वर्षदेखि बसिराख्दाखेरि एक किसिमको अभ्यस्त पनि हुँदो रहेछ र नेपाल आउँदाखेरि लाग्छ कि कुनै समय साउथ कोरियाभन्दा धेरै नै राम्रो थियो हाम्रो, तर अहिले चाहिँ अलिकति यो राजनीतिक हिसाबले निकै कमजोर भएर गएको देख्दाखेरि अत्यन्त दुःख पनि लाग्छ। किन यस्तो भएको छ भनेर कहिलेकाहीँ आफैलाई पनि सोध्ने गर्छु कि यो राजनीति मात्रै हो कि हाम्रो कल्चर हो कि अरू विविध कारणहरू हो भनेर चाहिँ सोध्दै गर्दाखेरि अब लाग्छ कि मैले आफ्नो कल्चर, आफ्नो जुन यहाँको संस्कारहरू छ र यहाँको जुन राजनीति छ र विशेष गरेर यो राजनीति जुन हाम्रो चलिरहेको छ 30-35 वर्षदेखि, यही यो अनस्टेबल राजनीतिले रङ मान्छे राइट प्लेसमा नहुँदाखेरि भएको जस्तो मलाई लाग्छ र अझ योभन्दा पनि तल जाने हो कि भन्ने चिन्ता पनि मलाई लागिरहेको हुन्छ।